मिरिकको सौरेनी टिङलिङ पिपलीबाेटे गाउँमा खानेपानीको समस्याले गाउँलेहरूको जीवन कष्टकर बनेको छ। मानव जीवनको आधारभूत आवश्यकता भए पनि यहाँका बासिन्दाहरू वर्षौंदेखि यस समस्यासँग जुधिरहेका छन्। सरकारले हर घर जल परियोजना ल्याए पनि यो गाउँमा अहिलेसम्म प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। गाउँमा लगभग 90 घर परिवार छन्, तर सबैले एउटै मात्र धारा प्रयोग गर्नुपर्ने बाध्यता छ। यसले पानी लिन लामो समय लाइन बस्नुपर्ने अवस्था सिर्जना गरेको छ। कतिपय गाउँलेहरू मध्यरातदेखि नै पालो कुर्न बाध्य छन्। गाउँकी एक स्थानीय महिला भन्छन्, म बिहे भएर आएको 25 वर्ष भयो। त्यो बेलादेखि नै पानीको यही समस्या देख्दै आएको छु। बिहान सबेरै उठेर आधा रातमा पनि पानी बोक्नुपर्छ। सानो धारा भएकाले धेरै पटक पानी पाइन। स्थानीयहरूका अनुसार सरकार र सम्बन्धित निकायहरूलाई पटक पटक गुनासो गर्दा पनि समस्या समाधान भएको छैन। यो समस्याले दैनिक जीवनयापनमा गम्भीर असर पुर्याइरहेको छ। घरायसी कामदेखि बालबालिकाको पढाइसम्म प्रभावित भएको छ। गाउँलेहरूले सरकारसँग यस समस्याको स्थायी समाधान खोज्न अनुरोध गरेका छन्। यदि सम्बन्धित निकायहरूले ध्यान नदिए भविष्यमा यो समस्या झन बढ्ने सम्भावना छ। सरकारले खानेपानी समस्या समाधानका लागि आवश्यक पहल गर्नुपर्ने आवश्यकता औँल्याइएको छ।
90तिर नै घर होला यहाँ। फेरि अहिले बढेको पनि छ हो, र पनि पानी चाहिँ यतिकै हो। खै मोदीको दियो भन्छ पानी, अरूलाई छैन। हाम्रोतिर त खै मिसिन कि के पड्किएर छैन।
तपाईँतिर लागेको छैन?
हो कि आएकै छैन नि।
पहिला आउँदै थियो पानी अन्त? घर घरमा नल चाहिँ लागेको छ।
हजुर, नल चाहिँ छ, जल छैन।
हो त अन्त।
हो त।
बढी पानी पर्खिनु भएको?
नातिनीलाई पानी भराउनु पऱ्यो नि त, आफू सक्दिनँ बोक्नु, अन्त ऊ पर्खिँदै बोकाउँदै गरेको।
ए, कति बेला आउनु भएको?
बुढाबुढीहरू पनि पानी ल्याउनु
अघि नै आएको नि।
ए,
अन्त अब अरूलाई म हिँडौँ भने नानीलाई थाप्नु दिँदैन, अन्त आफू बस्यो, थाप्यो, पठायो, त्यही हो नि।
कान्छी।
कोही बेला झगडा पनि हुन्छ के हो पानीको लागि?
हुन्छ कोही कोही बेला त।
बिहान चाहिँ कति बेलादेखि आउनुहुन्छ?
बिहान त म आउँदिनँ नानी,
4 बजी, 4 बजीदेखि, 4 बजीदेखि,
4 बजीदेखि बोक्छ बिहान पानी।
लाइन लाग्छ है?
4 बजीदेखि बोक्छ यहाँ पानी।
अन्त एकछिनबाट आउनलाई छैन फेरि,
ए,
पानी त सुक्दैन नि
सबै
सुकिहाल्छ?
त है।
सानो हुन्छ नि त्यहाँदेखि
सुकिहाल्छ, छैन।
पानी सुक्छ?
त।
सुक्छ।
ए यो चाहिँ ए पानी पनि सुक्छ पनि पो, यो आइरहने चाहिँ होइन।
उयो माथि
उयो थापिदिने पक्रेर।
यो ट्याङ्क।
तपाईँहरूले यहाँपछि मुहानमा हेर्नुहोस् न कस्तो छ पानी, त्यहीँदेखि
ए यसको मुहान चाहिँ माथि
त्यही माथि
देख्नुहुन्छ।
है।
मुसा पसेर खाइसक्नु हुँदैन कोही बेला।
त्यो मुहान चाहिँ हेर्नुहोस् अन्त तपाईँहरूले यसो
होइन, तपाईँहरू यो गाउँको लागि चाहिँ एउटै धारा हो कि अरू पनि छ धारा
छ तल त कि, तर अब त्यहाँ अब नुहाउनु ओर्नु जान्छ
जङ्गलमा?
पिसु पर्खिन।
सबै। खानुको लागि चाहिँ अब यही हो।
अच्छा, यो ट्याङ्की छ नि, कसले बनाएको यो?
आऊ।
यो ट्याङ्की छ नि।
यो चाहिँ योगेश, यहाँ सञ्जय भेलाको उसले, सञ्जय
सन्जयहरूले बनाएको
योगेश नाम
ढकाल।
ए
काटेको।
भनेपछि पञ्चायतबाट बनाएको,
पञ्चायतबाट।
हजुर, पञ्चायतबाट।
पर्खिन भरियो मेरो पनि।
पञ्चायतबाट बनाएको रहेछ है।
हजुर,
अब अलि सक्यो भने जाउँ न, गाई छ नि त
पञ्चायतबाट बनाएको ट्याङ्की हो।
अच्छा, कहिलेदेखि चाहिँ पानीको समस्या हो यहाँ चाहिँ?
कि जाउँ म?
साह्रै दुःख हुन्छ नि नानी, हामीलाई बर्खामा मात्रै पानी त हामीलाई त बर्खामा मात्रै हामीलाई हुन्छ पानी, अहिले त
बर्खा मात्रै हो। त यही हो।
बर्खामा पनि थाप्नुपर्छ कि घर घरमा आउँछ बर्खामा चाहिँ?
यस्तै हुन्छ।
जम्मा भएको पानी चाहिँ तपाईँहरूले खानुभएको हो?
अन्त बिहा बटुल भयो भने चाहिँ कसरी गर्नुहुन्छ?
अलिकति ढिलो भयो भने सुकिहाल्छ।
हजुर,
बिहा बटुल केही कार्य पऱ्यो भने चाहिँ
यो पानी अब
अब ऊ
कसरी गर्नु?
कतिबजीसम्म आउँछ यो?
कति साल तपाईँले दुःख भोगिरहनु
सिङमलीबाट ट्र्याक्टरमा मगाउँछ नि पानी, गाडीमा मगाउँछ।
अहिले बेलुका त अन्त उता फेरि उयो त उयसमा लान्छ पाइपमा हो।
यहाँको त कहाँ आशा गर्नु भयो र त,
अन्त अरू चाहिँ कुटुकुट यहाँ
हो र?
यहाँ वरिपरि खानु त पुग्दैन।
डाँडा लाइनमा झन् कहिले छैन सुक्खा, जहिले पनि बोक्नै
कुन गाउँ पो भन्नुभयो तपाईँहरूको त यो?
पिप्लीबाटै
बोक्नुपर्छ।
डाँडा लाइनको
यत्रो
के भन्छ टिङलिङ है?
धारा चाहिँ कहाँ हो फेरि?
टिङलिङ पिप्लीबाटै
यही हो।
ए हो र?
हजुर
दुःख छ नि हौ नानी हौ,
डाँडा लाइन भने त्यो प्राइमेरी स्कुल भएको, कम्युनिटी हल
हजुर,
हेरिराख है लु,
भएको यहीँ आउनुपर्छ।
प्राइमेरी प्राइमेरी स्कुल, कम्युनिटी हल।
भनेपछि पानीको चाहिँ एकदमै दुःखै छ।
एकदमै दुःख।
कहिलेदेखि यस्तो दुःख हो पानीको यहाँनिर?
बिहान चाहिँ कति बेलादेखि बस्नुहुन्छ अरे?
होइन म त आउँदिनँ बिहान, मान्छेले अरूले 4 बजीदेखि थाप्छ हौ।
पहिल्यैदेखि यतिकै हो नि दुःख त। खोइ कसैले पनि नदेख्दो रहेछ हाम्रो दुःख, के हो, जहिले त नि यतिकै हो।
4 बजी फर्स्ट आउनेलाई त ठुलै भेट्छ नि।
यहाँको ठुला बडाहरूले यता मिरिकतिर ब्लकतिर केही खबरहरू गर्नुभएको छैन यसबारेमा?
रोटी आयो उसले पानी
के हो थाहै छैन।
ढिलो आउनुलाई भेट्छ।
खबर त गर्नुभएको होला।
सानो भेट्छ।
खबर त गर्नु भएको होला कि, तर खोइ आउनु चाहिँ आउँदैन।
यस्तो भयो कसरी सक्नु हौ,
अब बाहिर
धेरै दुःखको रहेछ त हौ तपाईँहरूको त है, हेरेर नि।
नुहाउनु पऱ्यो, लुगा धुनु पऱ्यो, खानु पऱ्यो।
तपाईँ यहीँको छोरी कि बुहारी हो?
बुहारी हो म।
ए, बिहा भएको कति वर्ष भयो यो गाउँमा?
त्यो उताबाट दिने पानी पनि दिइहाले पनि त हुन्थ्यो नि, हामीलाई अलिक दुःख त हुन्थ्यो
25-26 वर्ष भयो नि।
त्यतिखेरदेखि पानीको दुःख यतिकै छ।
र।
यतिकै हो।
यो क्या त अहिले पाइपहरू लगाएको छ नि हौ, वरिपरि
भनेपछि नानीहरूलाई स्कुल जानु आउनु पनि गाह्रै हुने भयो।
हजुर।
खै
भरि आऊ।
तपाईँको नाम?
खै आएन हाम्रो पानी।
मेरो नाम शान्ति छेत्री।